हेलो एन्ड नमस्ते, स्वागत छ तपाईलाई आजको यो भिडियोमा। र आज म तपाईहरुलाई बताउने छु कि यदि तपाई एनसेलको सिम चलाउँदै हुनुहुन्छ भने तपाई नभएको बेलामा या त तपाईको फोन घरमा छोडिएको बेलामा यदि कसैले तपाईको सिमबाट ब्यालेन्स ट्रान्सफर गर्छ आफ्नो नम्बरमा या त कुनै पनि नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्छ भने कुन नम्बरमा चाहिँ तपाईको ब्यालेन्स ट्रान्सफर भयो भनेर त्यो नम्बर कसरी पत्ता लगाउन सकिन्छ भनेर आजको यो भिडियोमा बताउने छु। सो सुरु गरौँ।
यसको लागि तपाईले सिम्पली आफ्नो मोबाइलमा डायलमा जानुपर्ने हुन्छ, यहाँनिर फोन डायलमा। त्यसपछि तपाईले यहाँनिर डायल गर्नुपर्ने हुन्छ *17128 र ह्याजमा डायल गरिसकेपछि एनसेलले तपाईलाई म्यासेज मार्फत त्यो नम्बर चाहिँ तपाईलाई पठाउँछ, जुन चाहिँ 30 दिनभित्र तपाईको मोबाइलबाट यदि कुनै पनि नम्बरमा ब्यालेन्स ट्रान्सफर भएको रहेछ भने त्यो नम्बर तपाईलाई म्यासेज मार्फत एनसेलले पठाउँछ। सो यसरी तपाईले थाहा पाउन सक्नुहुन्छ कि तपाईको ब्यालेन्स कुन नम्बरमा ट्रान्सफर भयो।